म रिस उठ्दा नि हाँस उठ्छ मलाई, म हाँस्छु रिस उठ्दा पनि।
हो हाँस हाँसी लु अब हाँस त। यो सम्धि चाहिँ यो चाहिँ ध्यानदार छ मेरो सम्धि चाहिँ। उफ्री
ऊ पर फ्याल्छ अनि यत्रो फ्याल्छु।
तँ त जसले रक्सी खाएर मातेर बसिरहेको हुन्छ कि क्या हो?
अहिले पनि माथि।
अनि दिउँसो सुत्नु हुँदैन भनेर चाहिँ भन्दा चाहिँ मैले के चाहिँ भने त?
तिमीले अर्कै तरिकाले भनिस्।
अचम्म प्यारी समाज गई। के कुराले चाहिँ पिरो त?
तल अर्को बुढी ल्याइदिनु पर्यो भनेर पिर भयो।
ए त्यसमा त खुसी यतिमा हान्नु यस्तै लास्ट रोमान्टिक मोडमा छु कि फेरि। कहिलेकाहीँ बुढी रोमान्टिक मोडमा हुन्छ, म मोड अफ भइरहेको हुन्छ। कहिलेकाहीँ म रोमान्टिक मोडमा हुन्छु, बुढीको मोड अफ भइरहेको हुन्छ। दुवैजनाको रोमान्टिक मोड भएको बेलामा चाहिँ के होला नि?
त्यो अन्जु कता गयो?
को हुन्छ?
तिम्रो एक्स गर्लफ्रेन्ड।
ए मेरो यो नि त बुढाबुढीहरू। ए ल 3 4 ल यसको के सपिङ गर्छ गरेर आइज
अहिले कर्ण पुछेर फ्यालिदिन्छु।
साला। हो यसरी नै पैसा म कुन दिन तँलाई दिन्छु हेर्न साला।
दिन्छस् दिन्छस् दिइसकेको तैँले।
यसरी नि ल के चाहिन्छ त्यो किनेर आइज भनेर फ्याट्ट हान्छु पैसाले। अहिले त सेउलाले हाने कि। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म युट्युब च्यानलमा ब्याक हुँदैछु, किनभने म आज अहिलेको 12-1 बजिसक्यो होला है, बज्यो 1 बजेको समयमा चाहिँ म आज खाना खाँदैछु। किनभने म चाहिँ आज सुताइ कस्तो भएको थियो भने बिहान 6 बजेसम्म चाहिँ अब केटाहरू यहाँनिर क्यारम बोर्ड खेलेर बस्ने भाइहरू थियो, साथीभाइहरू भनौँ। अनि सो त्यो कारणले गर्दा म सुत्नु पाइनँ। अनि बिहानदेखि अहिलेसम्म सुतेँ म है। अनि मेरो बुढीले चाहिँ अहिले खाना लिएर यहाँ आइदियो। अब दाल भात त हो गाउँतिर होइन। अनि यिनीहरू चाहिँ मेरो साथीहरू हो, यिनीहरू चाहिँ यस्तो मस्त हेरिरह होइन। अनि यसको नाम करिश्मा, आइज यहाँ बस करिश्मा। यो सम्धि, त्यो पाहुना, यस्तो छ। फेरि यो सम्धि चाहिँ मलाई खतरा लाग्छ फेरि
यो चाहिँ
ए यो फेरि चित्त कस्तो चित्त जस्तै लाग्छ यो बिरालो त मलाई। फेरि यसले चाहिँ हेर्नु है क्या हान्छ, अरू कुनैले क्या हान्दैन होइन, यसले चाहिँ क्या हान्छ,
उ त्यसलाई दिनु त
त्यसले हान्दैन, अस्ति हानिदिइसक्यो मैले, यसैले पो बिताइदिन्छ त्यो त।
ल।
यो अलिक छिटो छ क्या, यो बच्चामा चाहिँ जाँटो लुक्दो थियो होइन, अहिले त यहाँनिर उ त्यसलाई हान्यो भने यसले हानिदिन्छ हेर्नु है। यो करिश्मा चाहिँ फेरि करिश्मै छ। यी यसले हेर्नु, यसलाई प्वाक्क लाग्यो भने यसले यो थाहा पाउँदैन कहाँ धरौँ। मेरो कुकुरहरू फेरि यस्तो छ। तर यो सम्धि चाहिँ मलाई ठिक लाग्छ। यो चाहिँ फेरि अलिक माथि फाल्दैछु, देखेँ नि त यसले। यो सम्धि चाहिँ यो चाहिँ ध्यानदार छ मेरो सम्धि चाहिँ। उफ्री
ऊ पर फ्याल्छ अनि
देखेन यसले, उफ्री।
अलिक ध्यान उ गरेर दिनु न नि भन्छ।
ए पर्दा सम्धि पर्दा ल
लु खानु न, लु खानु।
ए ल त्यति नै ल। सम्धि खुसी भएको हेर्नु त।
उ तिनीहरूलाई पनि दिनु न अलिअलि।
सम्धि त नगर्न यार, यसले त खानै नदिनेहरूलाई। चुप लगाएर बस त्यहाँ मुला, यो अर्को भएको चुप गदा। ल हेर
यता फ्याल्दैन उता फ्यालिदिइहाल्नु न।
ल त्यसलाई ल ल तँलाई मुला सबैको भाग खोज्छस्, चुप लगाएर बस अब।
ए त्यहाँ दिएर क्या, उ त्यहाँ उता दिइहाल्नु त। लुगा देखियो है धेरै घात धारामा साह्रै नराम्रो भयो।
अब यस्तै छ गाइज है। अनि हिजो चाहिँ बुढीको पसल हो। अब बुढीको पसलमा चाहिँ मैले पसल गरिदिएर रुङ्दिएँ। अब त्यस्तै भनौँ न दारू पानी खाने साथीभाइहरू हुनुहुन्थ्यो। अनि बुढीको कमाइ गरिदिँदाखेरि मेरो यहाँ ज्यानको क्षति भइसक्यो। म लगभग लगभग धेरै दिन भइसक्यो अनिदो बसेको होइन। हिजो चाहिँ म अनिदो थिइनँ, अनि ती अस्ति पनि अनिदो थिएँ।
अनि आज त झन् बिहान 6 बजीसम्म अनिदो यार, त्यही भएर पनि म दुब्लाइरहेको छु नि अनिदोले यार। म बुढीसँग भेटघाट राम्रो छ, टेन्सन छ हौ।
महिनै लु यस्तै बोल्नु। आइज अब बुल्लुसँग सुत्नु पर्यो। चुनी चुनी म्याउ म्याउ बिरालो यतातिर आऊ।
म चाहिँ खाना खानु तँलाई दिएर मात्रै पुग्छ ल, अलिकति खानु त। करिश्माले चाहिँ खानु पाएको छैन ल, अझै उयो चाहिँ जाँठा हुँदैन ल। ओ यसको भएको यो मुला तँलाई त दिए पो, तँलाई अघि उफ्री उफ्री आएको क्या। सक्छ लु खा, के खान्छ अब? खा ल, उफ्री उफ्री हानेको नि तैँले अघि। जा अब सिकार खेल्नु। ल सिकार खेलेर आइयो ल। आजको दिनमा चाहिँ भात दबाइयो अनि दोले होला। अब आँखा अलिक बट्टारी बट्टारी गएको छ, यस्तै हो गाइस यार। मासला के छ हौ, के छ हौ, चुवाक देख्छु त यार। ल ठिक छ, यस्तै हो। आफ्नो बुढीलाई चुवाक देख्नु भन्ने ठुलै कुरा हो। न बुढाहरूले अर्काको बुढी च्वाक देख्छ, म चाहिँ आफ्नै बुढी च्वाक देख्छु है फेरि केटा यार। अरू केटाहरूले चाहिँ अर्काको बुढी क्या च्वाक भएर हिँडेको भन्छ, फेरि म चाहिँ मेरै बुढी क्या च्वाक भएर लाग्छ यार। है मा कसम तिमी च्वाक छौ।
त्यसले मुत्यो ठ्यास्सै भएर। क्यामेरा राम्रै आएन भिडियो आज।
ओ बेबी
हौ क्यामेरा भिडियो राम्रो आएको छ नि।
भात खाइयो, एक चुम्मा हानिदिउँ क्या?
घिनलाग्दो कुरा चाहिँ नगर्नु है, घिनलाग्दो यहाँ म निन्द्रा लाग्यो भने।
कस्तो घिन लाग्दो हौ, चुम्मा त राम्रो चिज पो हो त केटी,
चाहिँ
घिन लाग्दो भन्छ है। एक चुम्मा हानिदिउँ।
धेरै नहाँस्नु,
करेन्ट पो लाग्यो त चुम्मा हानेको त यार।
करेन्ट चाउचाउ खानु पर्थ्यो है।
त्यही त करेन्ट त खाने भनेको त। एक कार्टुनमा 800 पर्छ होइन,
त्यत्रो चाउचाउ खाइसक्नु परेन एक कार्टन त खाइँदैन।
अनि सबैको घरकोले खाइँदैन,
ल जति जे भन्नु खाइँदैन,
एक कार्टुन चाहिँ झारौँ न त।
हुँदैन, पैसा नभएको बेला
यहाँ बाइसे छ नि,
छ। त्यो 2200 त माथि तिर्नु पर्ने 5000।
त्यो पनि म रातभरि बसेर कमाइदिएको मासाला।
पारु नानाको,
कसको?
पारु नानाको।
मैले रातभरि बसेर कमाइदिएको त पनि केटी।
अँ तिमीलाई कमाएको मात्रै देख्यो, देख्यो। ए फोन यस्तो निन्द्रा लाग्यो, सुतौँ क्या एकछिन, अहिले एकछिनमा घाँस
दिउँसो सुत्नु नसुतौँ अहिले, नसुतौँ है,
काट्नु जानु पऱ्यो। आए घुँडा पोलेर मऱ्यो।
कहाँको दिउँसो सुत्नु यार।
नबोलिराख्नु है, जे पाएको छ सबैले भिडियो हेरेर हुन्छ, जे पायो त्यो नबोल्न क्या।
हैट ए ल ल ल, म के चाहिँ बोलेँ हो, मैले के चाहिँ बोलेँ?
यताकोले ल यताकोले ल हेरोस् त के छैन, हाम्रो त नानाहरूले हेर्छ त भिडियो त।
दिउँसो सुत्नु हुँदैन, अनि दिउँसो सुत्नु हुँदैन भनेर चाहिँ भन्दा चाहिँ मैले के चाहिँ भने त?
तिमीले अर्कै तरिकाले भनिस्।
अचम्म प्यारी समाज गई।
सेम ल यो कस्तो बिरालो पो भागो।
ल ठिक छ। चाहिँ बुढाबुढीको हल्का ठट्टा रमाइलो।
बिरालो
यही त हेर्न,
बिरालो क्या बर गइसक्यो।
एक हानु न।
यस्तो गिदी लाग्दो भिडियो चाहिँ नबनाउनु हौ।
आजको दिनमा चाहिँ मेरो बुढीले चाहिँ लुगा धुँदैछ। फेरि म आज लास्ट रोमान्टिक मोडमा छु कि। फेरि कहिलेकाहीँ बुढी रोमान्टिक मोडमा हुन्छ, म मोड अफ भइरहेको हुन्छ। कहिलेकाहीँ म रोमान्टिक मोडमा हुन्छु, बुढीको मोड अफ भइरहेको हुन्छ। दुवैजनाको रोमान्टिक मोड भएको बेलामा चाहिँ के होला नि, यस्तो नसम्झौँ। आज अलिक मोड अफ छ मेरो बुढीको चाहिँ।
ओभर एक्टिङ पनि राम्रो हुँदैन क्या धेरै।
त्यही त नि, ओभर एक्टिङ, मैले ओभर एक्टिङ गरेँ है। ओ I'm so sorry मासुङमा। आहा ओ खोइ, अब म चाहिँ यहाँ बसेर ड्यु खान्छु, माउन्टेन ड्यु।
मात्र ड्यु, माउन्टेन ड्यु त अर्कै हो।
यो चाहिँ कुन ड्यु हो? आमामा कतिमा मैला, मेरो त्यस्तै होला यो। अहिले कति दिन भइसक्यो
त यी हेर्छु।
साला, तँलाई पनि साला अब माउन्टेन ड्यु पो खान्छ।
पहिला पहिला खोला खोला कुद्ने,
यो चाहिँ गाइज हाम्रो फ्रिज हो। फ्रिजमा टक्क लाएर माउन्टेन ड्यु, डर के आगे जिते के भन्छ,
अन्यको अगाडि चाहिँ यो पिँधे
खान्छ।
खाना
मलाई चाहिँ गाइज कस्तो भन्दा कि राति अनिदोले साह्रो पारेर चाहिँ यो ड्यु खान आँटेको।
पारो पारो नाटक नाटक गरेको नाटक।
राति भन्दा नि अहिले बिहानसम्म सुतेको नि, ए सुतेको नि त भन्दा रहेछु। अहिले बिहान 6 बजीसम्म चाहिँ अनिदो बस्यो। बिहान 6 बजीसम्म के भन्नु, 7 लगभग 7:30 भइसकेको थियो म सुत्दाखेरि।
पैसा खोजिदिनु है 5000 जति
मलाई खोजिदिनु न,
पैसा खोजिदिनु न, 5000 काठमाडौँ गएर आउनु पऱ्यो। कस्तो मनै अरिएन भनेर के भन्नु, कहाँ जाउँ कहाँ जाउँ गयो।
मलाई भरे दिनु।
काठमाडौँ बस्नु ठिक थियो बरु, कोठामा बसिरहेको केही देखिँदैन पनि थियो, साथी पनि हुँदैन थियो, भए पनि यसो एकछिन हुन्थ्यो। अब यहाँ साथीहरू हुन्छ, भेट्नु मन लाग्छ, हिँड्नु मन लाग्छ। एक दिन काठमाडौँ गएर आउनु पऱ्यो, कतै बिर्सिहाल्छु कि म हिँड्नु। के लाग्यो मेरोमा जाने हो जानु चाहिँ, तर पैसा भएन, जल्दी हाल्ने धेरै होइन, 2-4 दिनको लागि गएर काठमाडौँको हावा खाएर आउनु पऱ्यो। यो तपाईँले किनेको क्याप रे म त आशिष अङ्कल जस्तो लाग्छ।
मलाई दिएको क्याप आशिष अङ्कल दिएको।
ए साँच्ची अघि नाना र मेरो त अर्कै कुरा भएको
के कुरा
होस् भन्ने हो।
के कुरा के कुरा
साँच्ची त्यो अन्जु कता गयो?
को अन्जु?
तिम्रो एक्स गर्लफ्रेन्ड
नाना आएको थियो बिहान
को नाना?
कि को नाना भन्नु?
फोनमा हाम्रो ऊ नानासँग, कला नानासँग।
मलाई के थाहा त नि,
पहिला त बोल्छु ल, बोलौँ, फोन गरौँ ल, दुईजना बोलौँ भन्दै भन्दै फोन गरिदिस् त। उसले चाहिँ कता गयो?
के
साँच्ची चालचुल छैन, के गर्यो क्या?
को त नि?
अघि नाना र म निस्किँदै कता गयो? फोन पनि गर्दैन, न त गरिरहन्थ्यो। हाम्रोहरू पनि गर्छु ल, बोल्छु ल, दुईजना बोलौँ ल। उसले त गर्दैन फोन, बोल्दैन फोन, कता गयो?
अर्को आइडी बनाएँ कि
कस्तो कुरा चाहिँ सम्झना आएको त फेरि?
हाँस उठ्यो नि त मलाई।
यो लुङ्गी कसरी लाउने मलाई सिकाउनु त। अन्त म लाउँछु, म कस्तो देखिन्छु यो लुङ्गी लाउँदा?
यो लुङ्गी
यसरी पस्ने कता छ उल्टो चाहिँ
उल्टो हो, उल्टो भित्रबाट पल्टाउनु नि।
ठिक छ त्यो भने यस्तो हो,
नाच्नु नि अब। ए यो भिजाए पो हाल्यो, यो लाउनु नि।
यस्तो यस्तो
बादल पनि गर्जन्छ यस्तो
यस्तो
सेम छक्का छ। आइलाई यसो गर्नु न, यसो गर्दै हिँड्नु न।
ए अनि पहिले पहिले भन्दाखेरि ए मेरो यो भन्थ्यो नि त बुढाबुढीहरू, ए ला पहिले पहिलेकै बुढाबुढीहरू तपाईँ थाहा छैन,
थाहा छैन म त्यस्तो झगडा पनि हेरेको छुइनँ
ए ला लियो भन्थ्यो हो ए ला त्यस्तो पो सम्झना आयो त मलाई त।
म धेरै।
अनि एकपल्ट अब नाम चाहिँ भन्नु मिल्दैन होइन, अब बज्यूहरूले त अब बुढाबुढीहरूले त यस्तै लुङ्गी लाउँछ नि त। अनि उहाँ माथि नाम चाहिँ भन्नु मिल्दैन, बज्यूहरू हो होइन, दुइटा बज्यूको केमा डिस्कस पऱ्यो, जाँड खाइरहेको थियो अलिअलि होइन, भरे बारीको उमा डल्लादल डल्लादल
रामधन लु त्यस्तो साह्रो छैन, तपाईँलाई गफ लाग्यो होला।
होइन हो नाङ्गुते नै भएको अरू माथि चाहिँ होइन कि लुङ्गी त धरी त हातलाई खुस्किएर फेरि अब खेल्दा खेल्दै अनि दुवैजना नाङ्गुते भइरहेको थियो क्या।
लु भित्र पेटीकोट हुन्छ।
को नि त के के थियो, लुङ्गी यताउता पल्टेर ए यस्तो होइन त, मैले जान्दिनँ।
ज्या
वारी टुवालो कण्ठ टुवालो। म एक दिन यो दुइटा लाउँछु ल, कस्तो देखिन्छ।
ल अहिले लिपस्टिक र गाजल पनि लाउनु न।
ए लाउँ न एकपल्ट कस्तो देखिन्छ।
लाउनु
यो भोलि सुक्छ अनि भोलि लाउँ त, अनि भिडियो पनि बनाऊ, अनि कपाललाई पनि नभए त यस्तो दुई चुल्ठी बात हुन्छ है नि।
बाटोमा
अब भोलि यो सुक्छ होइन, अनि यस्तो गाजल लाउँ
गाजल चाहिँ कसको बाउको छ लाउनु गाजल?
होइन, कोइला छ त हौ, कोइला अलि ठुलो यस्तो लपक्क यस्तो क्या, यस्तोवाला।
म लाउँछु हुँदैन हुँदैन क्या बाबा, हे भगवान्।
ए यो कराएको त हुन्छ त, यस्तोवाला क्या, त्यो यस्तोवाला मान्छेले यहाँ पुऱ्याउँछ नि, यो यस्तो पुऱ्याइरहेको हुन्छ नि यस्तो।
न मेकअप गर्ने सामान लिएर आउनु, म गरिदिन्छु।
अनि लिपस्टिक लाउँ है, अनि लुङ्गी लाउँ है, अनि उयो लाउँ, अनि त्यो के को बनाउनु
नबनाउनु नबनाउनु। करेन्ट चौध झार माग्नु न त, कस्तो खानु करेन्टहरू पनि चुक्दैन।
त्यो यस्तो पोका चाहिँ के को बनाउँ भने बेलुन।
बेलुन अहिले खाजा खानु जान्छु घरमा लगेर,
आज
धेरै होइन 50 दुई तिनवटा लिएर जानु।
एक कार्टुन लिएर आउनु,
पैसा छ?
यहाँ बेच्दा पनि त हुन्छ नि त।
त्यो खाइ त सकिन्छ नि, के भयो? युट्युबको पैसा आएपछि 10,000 ट्याम्मै पसलमा हाल्नु।
ल दिइहाल्छु नि, मैले खिचेको जति त त्यसमा तिरिदिन्छु।
जबरजस्ती खुसी हुँदा पनि होस् त, पत्ता लागेन केही।
तँलाई कसले चाहिँ खुसी हुनु खोज्छ त? मैले खुसी बनाउनु खोजेकै छैन।
के कुराले खुसी हुनु होइन हौ, मेरो भनाइ त एउटा कुरा सम्झेर ए खुसी हुनु खोज्छ, फेरि अर्को कुराले राम राम कहिले त कहिले गर्ने त
के कुराले चाहिँ पिरोलो त? के कुराले चाहिँ पिरोलो त?
तँलाई अर्को बुढी ल्याइदिनु पर्यो भनेर पिर भयो।
ए त्यसमा त म खुसी, यसमा त म खुसी।
हुन्छ नि आफ्नो आफ्नो यहाँ त यत्रो भइसक्यो, गरेको केही छैन, छोराछोरी जन्माउने बेला भइसक्यो।
छोराछोरी जन्माउने
उसको हालत यस्तो छ, बुढाको हालत जहाँ छ यत्रो 5 वर्षसम्म कमाएको भए त केही न केही त हुन्थ्यो नि त।
के गर्नु त, म यस्तै छु त, हुन्थ्यो नि त नि। अब कमाउन खोज्दैछु त नि, कमाउने बाटै भेटेको छुइनँ, के गर्नु त अब।
भेटिन भेटिन गर्नु नखोजेको
गर्नु खोजिरहेको छु नि, अब कोसिस छ त मेरो।
के गर्नु खोजिरह?
अब यता गर्नु खोज्यो उता गर्नु खोज्यो भएन। मैले हात त सबैतिर हाल्दैछु त।
दुलो ठुलो हो।
अब
यत्रो यत्रो 5 वर्ष भइसक्यो ल बिहे गरेको होइन, 5 वर्ष भयो होइन,
5 वर्ष अलिक भएको छैन,
किन भएन? 74 साल 75 सालमा त बिहे गरेको हामी, 75 76 साल,
भएन होइन
76 सालमा बिहे गरेको होइन?
होइन।
ए 76 होइन, जे हामीले 2022 साल 2022मा बिहा गरेको, 23 3 वर्ष मात्रै भयो र, 3 वर्ष धेर भइसक्यो,
अनि कति वर्ष भयो त? 3 वर्ष अलिक धेर भयो,
4-5 वर्ष लाग्न आँट्छ।
लाग्दैन। अब आउने उमेर 4 वर्ष लाग्छ।
पोहोर बुनुको बिहा गरेँ होइन, पोहोर राम्रो गरेको, 1 वर्षपछि बिहे गरेको, पोहोर 2 वर्ष 3 वर्ष
त्यही त नि, अब आउने उमेर 4 वर्ष लाग्छ क्या।
4 वर्षले पुरै लागिसक्यो।
लागेको छैन पुरै, दसैँपछि लाग्छ,
यत्रो बिहे
दसैँ तिहारपछि।
छोराछोरी जन्मेर कहिले गर्छ मान्छेहरूले? यहाँ आफ्नो सपना कहाँ छ ठुक्क, बुढाको ऊ यस्तो छ हालत।
अर्को खोजेर जहाँ पठाइदिउँ त?
हामीलाई चाहिँ म त सम्झिँदा पनि के जस्तो लाग्छ।
अर्को खोजेर पठाइदिउँ त?
अर्को खोज्नुको कुरा होइन,
अनि के चाहिँ चाहियो त?
पैसा चाहियो, पैसा
पैसै ठुलो हो साला।
पैसै ठुलो।
पख्न एक दिन यस्तो कमाउँछु यस्तो कमाउँछु, तँलाई बिटै बिट्टाले हानेर मारिदिन्छु माछालाई।
एक दिन कमाउँदा त मरि त जान्छु म। हान्नुको कुरा छोड्दै मैले तँलाई पैसा कमाइनस् भन्नु खोजेको होइन।
अनि के चाहिँ भन्नु खोजिस् त?
त्यसो भने मैले त्यसो भने
के चाहिँ भन्नु खोजिस् त?
मैले ए अनि तपाईँले सबैभन्दा ठुलो पैसा हो भन्दा अँ भन्नु नपाउनु, सबैभन्दा ठुलो पैसा त हो त नि। आँखा फेरि आँखा यस्तो क्या। अब हामीले यत्रो भइसक्यो बिहे गरेर, न केही गरे न केही गरेछ, ओइलाएर दुईजना बाँच्नुभन्दा केही जानेको छैन।
ल पैसा कति चाहियो? पैसा चाहियो? ल पैसा
सिरियस कुरा गर्दा तिमीलाई जोक लाग्छ।
1 2 3 4। ल यसको के सपिङ गर्छ गरेर आइज
अहिले कर्ण पुछेर फालिदिन्छु।
साला। हो यसरी नै पैसा म कुन दिन तँलाई दिन्छु हेर्न साला, यसरी नि।
दिन्छस् दिन्छस् दिइसकेको तैँले।
ल के चाहिन्छ त्यो किनेर आइज भनेर फ्याट्ट हान्छु पैसाले। अहिले त सेउलाले हाने कि माछा। अब के के गर्छु भने विदेश जान्छु, विदेश गएर पैसा कमाउँछु।
गइस फुल्काइस कमाइस देखेँ कि तेरो विदेश।
तर म जान्न। अब के गरेर पैसा कमाउनु त? यस्तो गर्छु, कस्तो गर्छु भने
यसो गर, एउटा कुकुर ल किन, अनि त्यो कुकुर चाहिँ नजिकै लगेर बेच्नु, अनि फेरि त घर चिने त मालिक घर आइहाल्छ फर्केर, फेरि अर्कोलाई बेच्नु, फेरि आफ्नै घरमा आउँछ। त्यसो गर्दै पैसा कमाऊ।
कुन खालको हो बिजनेस यो चाहिँ फेरि? मैले कुरै बुझिनँ यार।
कुकुरले चिन्दैन त घर मालिकको,
कुकुर चाहिँ कसले किन्छ
किन्नेले किनिहाल्छ नि।
हो?
काठमाडौँमा कतिले किन्छ कुकुर थाहा छैन? कति कति लाखको कति कति हजारको किन्छ।
त्यो कुकुर चाहिँ कहाँ छ? त्यो कुकुर चाहिँ कसले दिन्छ त मलाई?
तैँले किनेर ल्याउँछ सुरुमा, सुरुमा किनेर ल्याउने अनि अलिकति फाइदामा बेच्ने।
पैसाले नि त।
भनाइ पो त एउटा त्यो हो, बिजनेस गर्छ भने त्यसरी गर्नु।
ल माउन्टेन ड्यू खाँदैनस्?
खा, म रक्सी मिसाएर खान्छु।
के गर्छ?
माउन्ट एभरेस्ट बनाएर खान्छु क्या, तिमी माउन्टेन खाऊ न।
के खान्छ अरे?
माउन्ट एभरेस्ट खान्छु क्या, तिमी माउन्टेन खाऊ न। माउन्टेन खाऊ कि म माउन्ट एभरेस्ट खान्छु।
तँ त जहिले रक्सी खाएर मातेर बसिरहेको हुन्छ कि क्या हो?
अहिले पनि मातिरहेको छु, अहिले मातिरहेको छु, अहिले मातिरहेको छु। जोग्यो है बुढीसँग मातेको छु म। ए यसको भेष कहाँ पुगेछ एउटा? फेरि समझ गई भन्थ्यो। प्यारा समझ गई, समझ गई ले। उसलाई के परेको?
साला रक्सी पार्दा पार्दै चाख्दा चाख्दै मातेर बसिहाल्छ यार।
कति हाँस्नु म।
त्यो जाँठा हाँस्नु मन पऱ्यो नमन पऱ्यो, त्यो के हाँसेको त जाँठा?
हो त्यही त गर्नुपर्छ त। हाँसेर बाँच्नु जान अलिक, तेरो गरेर होइन, जे कुरा नि हाँस्नुपर्छ। म रिस उठ्दा नि हाँस उठ्छ मलाई, म हाँस्छु रिस उठ्दा पनि।
हो हाँस हाँसी
तँसँग चाहिँ हाँस्दिनँ, अरूसँग त हाँस्छु।
यी हाँस साला।
यसले मलाई एनएस बाइक किनिदिएर सम्झी सम्झी मलाई कम्ती हाँस्नु मन लाग्यो। सपना थुक्क।
तँ त्यो एनएस बाइक ठुलो हो
ठुलो त के के ठुलो ठुलो नि मलाई
साला। यस्तो सोझो यस्तो इमान्दार बुढा पाएको छ, त्यही ठुलो सोच न, सम्झेर बस्न।
ठुलो सम्झिनु तँलाई म अहिले म ठुलो बनाइदिन्छु।
जाँठा
के कुरामा चाहिँ मैले तपाईँको चाहिँ के कुरामा चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ अब के कुराले चाहिँ तपाईँलाई म प्रशंसा गर्नु
साला, यस्तो राम्रो बुढा पाएको छस्, यस्तो
होइन, के कुरामा चाहिँ मैले गर्व गर्नु त तपाईँलाई मैले भन्नु त, के कुरामा चाहिँ गर्व गर्नु पर्यो?
हिँड्छुम न हिँड्छुम, इमान्दारमा इमान्दार
इमान्दार त सुँगुरको लिदी भन्दा नि के जाँदैन,
साला, नो टेन्सन।
तर होइन मलाई साला आचुक लागेर आउँछ खान्न, मलाई खाने मन छैन, मैले खान्छु एकछिनमा।
नखाऊ एक गुड्डु खाऊ, एक गुड्डु खाऊ। ए तेरो घाँटी दुखिरहेको छ, नखा।
तैँले भनेर हुन्छ होला, मैले खाइस् भने त अर्को फुटाएर खान्छु जम्मू।
खा नि त नि, मेरो हो र।
हुन त तेरो त होइन, तँलाई त मतलबै लाग्दैन।
लु अब हाँस त।
हाँस्दिन भनेको।
मैले हँसाएर त हाँसिन्न, हाँस्दिस्।
लु त हान्नु हाँस्छ नि, हाँस्छु म। के हो, म हाँस्छु क्या हाँस्छु, तँहरू जस्तो होइन।
हाँस्दिस्, मैले दिएन भने हाँस्दिस्। हाँस त अब।
हाँस्नुमा मलाई केही उ छैन, म जति बेला म मान्छे मरेको बेला नि हाँस्नु सक्छु।
हाँसिस् हाँसिस् हाँसिस्,
यो फुच्चीको लुगा राम्रो राम्रो, यो कहिलेको यस्तो हालत त यो।
मैले त्यति नहसाए भए हाँस्थिस्। बडो रमाइलो छ है
रमाइलो छ होला कि, तर मलाई चाहिँ छैन केही कुरामा।
तँलाई।
तैँ त मस्किएर हिँड्नु पाए, डुल्नु पाए,
त्यो कुराले होइन, मलाई हिँड्नै नपाए पनि ठिकै छ, तर त्यो के चाहिँ छ र खुसी हुनु त?
रक्सी खाएर डुल्नु पाए खुसी हुन्छ नि।
कति काइदाको कुरा गरेको। अब रक्सी छोड्नु भनेको दसैँ आइहाल्यो, अलिअलि त खानु पर्यो।
राम्रो बेहोरा देखाउँदैछौ तैँले।
रक्सी खाएर के पो एउटा थियो बिर्सियो।
त पनि मम्मी त्यो दमिनीहरू जत्तिकै हुनु बेर छैन कुनै
है।
चिरनेको बुढी जस्तै हुन्छ।
अनि भिडियो गरेर लगाइदियो ल।
त जिउ झार्नु आँटेको के।
सही बात, यतिको त हुनु पर्ने नि, अर्नेको बुढी भएपछि।
अनि कुन दिन चिरनेको बुढी जस्तै हुन्छ।
ल भए पनि मतलबै छैन, छोड्दै नि त,
के
छोड्दै नि त, सकिन्छ त।
जान्दैन त जाँदा।
मैले जान्छु भन्नु त्यो कुरा चाहिँ छोड्दै नि त। यस्तो हो कि दाजु,
त्यो चिरनेको बुढी भन्ने चाहिँ को भने नि गाइज, अस्ति मैले भिडियोमा हालेको थिएँ कि, अनि त्यो बुहारी हो हुनु चाहिँ, अनि
चिरने नभन्नु न, अब त्यो उसको चाहिँ नाम भन्नु न, चिरने त्यो बिचरा भाइको नाम लिने हो।
त्यसको त नाम त थाहा छैन।
कसको नाम आयो अगाडि, म बिग्रेर हिँड्यो भने अरुणेको बुढी भन्छ।
I'm sorry. अनि भन्दैन त अरूनेको बुढी भन्छ भन्दैन, मेरो नाम बिगार्छस् तैँले, तँ साला।
हो तेरो नाम आउँछ के अनि यताबाट त अनि उताबाट त फेरि मेरो आउँछ नि त।
ल
परमेश्वरको कान्छी छोरीको बुढाले छोरो आयो नि त। सिकाल्नु क्या यता, जे जस्तो भए पनि त्यस्तै हो। मैले भनेको चाहिँ केही पुरा हुँदैन, त्यो मलाई थाहा छ। तपाईँको पनि केही काम छैन, गर्नु सक्ने केही होइन, अहिलेसम्म गरेको छुइनँ। त्यही हो। अब म त बाख्राको पुच्छर समायो, सुँगुरको पुच्छर समायो, बस्यो। त्यही हो।
हो
मान्छे बिहे गरेपछि सुतिरहेछ, उसलाई केही मतलब भए
हो, मैले के बिगारेको छु?
छोरा जन्मेको भए अहिले कति क्लास पुगिसक्थ्यो,
मैले के बिगारेको छु?
फेरि केही नापेको छैन। छोरा थ्यात्त जन्मेर अहिले स्कुल पढाउनु पऱ्यो भए बिजोग हुने, खानु र पिउनु हुन्छ र
हो
कहाँ पढाउनु, कुन स्कुल पढाउनु,
हो,
उही फलाटे स्कुल त होला।
अनि त्यहाँदेखि के चाहिएको
अनि यही जस्तो हुनु भन्ने होला पछि कसम बिजोग हुँदो रहेछ छोरा पनि जन्माएको।
केही बिगारेको हुँदैन त।
नराम्रो लगाइदिनु सकिन्थ्यो, अब अरू जस्तो अरूको जस्तो राम्रै बनाएर हिँड्नु खोजिन्थ्यो होला, नराम्रै लाउनु सकिन्थ्यो होला।
अरूको हेरेर बाँच्ने भए त आफू जे जस्तो छ त्यस्तोमा चल्नु सिक्नुपर्छ त क्यारे।
फेरि उसलाई भन्थ्यो जति जेसुकै भन् कि तर छोराछोरीलाई नि
हो, आफ्नो जे छ त्यस्तोमा चल्नुपर्छ त, अरूको हेरेर हुन्छ त।
जानिस् अरू
तँहरूको यस्तैले गर्दा त अनि बिग्रिन्छ त घरबार, बुझिस् नि।
हो हो ला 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 ला
अरूको देखेर त अनि त्यस्तै डुली हिँड्नु खोज्छस्, त्यस्तै गरी हिँड्नु खोज्छस्, अनि बिग्रिन्छ घरबार, बुझिस्।
दुनियाँको बिग्रे जस्तो गर्छु त, गर्छु गर्छु, बिग्रियोस् बिग्रियोस्। तपाईँ चाहिँ छोराछोरी चाहिँ त्यो झत्तेर बनाएर हिँड्नु खोजिन्थ्यो होला होइन, छोराछोरी चाहिँ नाङ्गे जस्तो बनाएर हिँडाउँथिस् होला। बरु आफू नाङ्गो होइन छोराछोरीलाई कस्तो बनाएर मान्छे आमा र बाउ कस्तो बनाएर हिँड्छ भन्ने कुरा त्यो हामीलाई पनि थाहा छ क्या।
हो
तँ जस्तो होइन त्यो खानु नपाएको जस्तो बनाएर हिँडाउने।
हो,
जे जत्तिकै जेसुकै भन् कि छोराछोरीलाई नि खानु नपाएको जस्तो र त्यो धसिङ्गारे बनाएर हिँड्नु चाहिँ मन हुँदैन नि। फेरि नजन्माए पनि यति कुरा मलाई थाहा छ क्या, धेरै नबोल।
बरु जाँड आफू नाङ्गो भएको मतलब हुँदैन।
कहाँबाट
स्याला अर्काको देखेर भन्छस्।
हो त्यही गर्नु खोजिन्छ त,
त्यही त तैँले गर्दै भन्छस् फेरि।
आफ्नो हड्डी हेर्दा पो हाड निल्नुपर्छ त।
ओहो
को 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 सालको पात को को गएको? बुढाबुढी जेठी कि कान्छी? जेठी कि कान्छीसँग गएको? कान्छीसँग? ए अनि जेठीलाई लानु पर्दैन त पात टिप्नु? जेठीलाई पनि पात टिप्नु लानु पर्दैन त? त्यो घुँडा लडेको लडेको। ए जाने? म म म म सुत्छु घरमा, माथि घरमा। म यहाँ सुत्छु। ए आउँदैन त्यस्तो। ए ए यस्तो खेल्ने। ए त्यस्तो आउँदैन, के हुन्छ त्यस्तो? एक्लै ऊ माथि घरमा। म त छैन छैन छैन। जेठी राम्रो कि कान्छी राम्रो? कान्छी राम्रो? ए म यहाँ। ए त्यस्तो केही आउँदैन। यो कुदाउँदाखेरि लडेर घुँडा खुस्काएको यसबाट। छैन छैन, दुईजना मात्रै। घरमा, घरमा घरमा माथि। ए भाइहरू पनि छ, भाइहरू। ओके ओके। ए जाने? ल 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 ल। अघि चाहिँ अब भिडियो बनाउँदा बनाउँदै गएको आइपुगेर चाहिँ अलिकति डिस्टर्ब जस्तो भयो भनौँ। अनि यसो अहिले चाहिँ कुन्टु डनले चाहिँ लुगा धोइसकेर चाहिँ अब सुकाउन आउँदैछ होइन कि कसो। अनि सो आजको भिडियोमा चाहिँ हामीले यो तरिकाले भिडियो बनायौँ होइन। कस्तो लाग्छ यो कन्टेन्ट तपाईँहरूलाई? मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अनि सबैको यस्तै हुन्छ होइन।
लुगा सुकाउनु लाग्यो के अब?
सो यस्तो नहोस् भन्ने यो सूचना दिन चाहन्छु हामी चाहिँ होइन। जुन अब चाहिँ यसरी बाज्नु हुँदैन भन्ने सन्देश दिन्छौँ हामी यो भिडियोबाट, दिन चाहेको मात्रै हो। यसलाई अन्यथा चाहिँ नलिदिनु होला है त गाइजहरू। भन्दै आजको भिडियोबाट चाहिँ अब हामी के गर्छौँ त, अब भिडियो पनि अपलोड गर्नुपर्ने हुन्छ होइन। अनि आजको भिडियोबाट चाहिँ हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ।
अब यो चाहिँ लुगा चाहिँ टक्क फेरि हाम्रो लुगा सुकाउने ठाउँ हेर्नु त यस्तो छ है, गाउँतिर यस्तै हो होइन। सो अब यो लुगा सुकाइसकेर उहाँ घर निस्किनुहुन्छ, म भिडियो हाल्नु जान्छु भने आज चाहिँ हामी बाई बाई गर्दैछौँ है। ए ल